क्यालकुलेटरलाई स्मार्टली युज गर्नको लागि हामीले क्यालकुलेटरको सेटअपको बारेमा पनि राम्रोसँग बुझ्नुपर्ने हुन्छ। सो यो भिडियोमा मैले FX991ES plus क्यालकुलेटरको सेटअप रिलेटेड कुराहरू एक्सप्लेन गर्नेछु। सो फर्स्टमा हामी चाहिँ सेटअपमा जाऊँ है। सेटअपमा जानको लागि यहाँ मोड अनि सेटअप भनेर हामी हेर्न सक्छौँ है। यदि मैले यसलाई डाइरेक्टली प्रेस गरेँ भने क्यालकुलेसन मोडहरू आउँछ, सेटअप चाहिँ आउँदैन। सो सेटअपको कलर र सिफ्टको कलर म्याच हुने हुँदा फर्स्टमा हामी सिफ्टमा प्रेस गर्छौँ अनि यसमा प्रेस गर्यो भने सेटअप चाहिँ आउँछ है। सो फर्स्टमा चाहिँ म्याथ इनपुट आउटपुट र लिनियर इनपुट आउटपुटको बारेमा हेरौँ। यो दुइटामा खासै धेरै डिफ्रेन्सेस त छैन है। सो म्याथ इनपुट आउटपुटमा गएँ, यसमा पनि म्याथ आउटपुट अनि लाइन आउटपुट, लिनियर आउटपुट भनेर छ। फर्स्टमा म म्याथ आउटपुटमा जान्छु। 50 डिभाइडेड बाई 3 भनेर राख्यो भने यसको रेजल्ट म्याथ आउटपुटमा 50 बाई 3 नै देखाउँछ। सो एसटी प्रेस गर्यो भने चाहिँ अनि यसले पोइन्टमा देखाउँछ कि यो बार आयो भने पनि फेरि प्रेस गरिदियो भने यसरी हामी हेर्न सक्छौँ। त्यसै गरी साइन 60 भनेर मैले टाइप गरेँ भने साइन 60 डिग्रीको अहिले डिग्रीमा छ नि त, साइन 60 डिग्री भनेको त √3/2 हो, यसले √3/2 नै दिन्छ। यदि एसटीमा प्रेस गरियो भने चाहिँ अनि हाम्रो के आउँछ त पोइन्टमा आउँछ। सो म्याथ आउटपुटमा चाहिँ यसरी देखाइरहेको हुन्छ रिजल्टहरू। तर डाइरेक्टली पोइन्टमै चाहियो भने त के गर्ने त, यो लाइन लिनियर आउटपुट भनेर छ नि 2मा, यसमा जाने। अब 50 डिभाइडेड बाई 3 गर्दा अब यसले 50 बाई 3 देखाउँदैन कि, यसरी पोइन्टमै देखाइदिन्छ डाइरेक्ट, एसटी प्रेस गर्न जरुरी भएन। त्यसै गरी साइन 60 राख्यो भने √3/2 देखाउँथ्यो नि म्याथ आउटपुटमा, यसले सिधै पोइन्टमै देखाइदिन्छ है। तर यो लाइन आउटपुटमा, लिनियर आउटपुटमा पनि यो यसरी राख्यो भने चाहिँ 50 डिभाइडेड बाई 3 गर्यो भने अब यही फर्मेटमा देखाउँछ कि रिजल्ट है। तर मैले 50 डिभाइडेड बाई 3, 50 डिभाइडेड बाई 3 यसरी राख्दा चाहिँ पोइन्टमा देखाउँछ। अनि मैले अब लिनियर इनपुट आउटपुटमा जान्छु 2मा। यसमा चाहिँ थोरै फरक कस्तो हो त भन्दा पहिलेकै कुराहरू भन्छु। 50 बाई 3 गर्दा यसले पनि पोइन्टमै देखायो, पहिलेको लिनियर आउटपुटले पनि त्यस्तै देखाएको थियो। साइन 60मा पनि जाँदा यसले पनि जस्तो देखाएको थियो पहिले पनि त्यस्तै देखाएको थियो। तर यसमा फ्र्याक्सनमा जाँदा अघि माथि र तल आउँथ्यो नि, यसमा चाहिँ आउँदैन, यसमा एउटै लाइनमा आउँछ। सो 50 डिभाइडेड बाई 3 गर्दा यो यसरी यो डिभाइडको अप्सन राख्यो भने त त्यही फ्र्याक्सनमै देखाउँछ कि 50 बाई 3, तर यसरी 50 डिभाइडेड बाई 3 गर्दा चाहिँ पोइन्टमा देखाउँछ। सो यसमा खासै तनाव लिनु परेन, हामी जेनरली यो म्याथ इनपुट आउटपुटको म्याथ आउटपुटमै राखिरहेको हुन्छौँ है। अब हामी डिग्री मोड रेडियनको डिग्री रेडियन अनि ग्रेडको कुरा गरौँ। सो 3मा चाहिँ डिग्री भनेर छ। सो 3मा म गएँ भने क्यालकुलेटरको माथि स्क्रिनमा डी लेखिरहेछ भने क्यालकुलेटर डिग्री मोडमा छ भन्ने बुझ्नु पर्यो। मैले अब साइन 90 राखेँ भने यो 90 डिग्री हो भन्ने बुझ्छ कि क्यालकुलेटरले हैन। साइन 90 को भ्यालु 1 हो नि त, सो यो भनेको 1 भनेर आयो। तर मैले रेडियनमा राखेँ भने सिफ्ट अनि सेटअपमा गएँ, 4मा रेडियनमा। अब साइन 90 राख्दा 1 आउँदैन किनकि यो डिग्री होइन नि त, रेडियनमा गइसक्यो अब। सो यसको भ्यालु चाहिँ 0.89 यसरी आयो है। सिफ्ट सेटअप अनि 3मा म एकचोटि जान्छु डिग्रीमा। अब साइन इन्भर्स 1 को भ्यालु निकाल्नु पर्यो। सपोज इन्भर्सले त एङ्गल आउटपुट दिन्छ नि त, सो त्यो एङ्गल चाहिँ यदि हामी डिग्रीमा चाहन्छौँ भने क्यालकुलेटर डिग्रीमा राख्नु पर्यो, यदि रेडियनमा चाहन्छौँ पाइको टर्ममा चाहन्छौँ भने चाहिँ रेडियनमा राख्नुपर्छ है। अब साइन इन्भर्समा जानको लागि पहिला सिफ्ट अनि यो बटनमा प्रेस गर्ने। साइन इन्भर्स 1 हामीलाई थाहा छ यसको भ्यालु 90 हो हैन। सो डिग्रीमा भएको कारणले 90 भनेर देखाउँछ। यदि मैले यही कुरा रेडियनमा गएर गरेँ भने 4मा radian shift sine inverse 1 है। अब पाई बाई 2 भनेर देखायो। सो आफूलाई रिजल्ट कुन फर्ममा चाहिरहेको छ त्यो चाहिँ आफूले डिसाइड गर्नु पर्यो, त्यो अनुसार चाहिँ सेटअपमा मिलाउनु पर्यो। अब ग्रेडको कुरा मैले खासै गरेन हैन, खासै युज भइरहेको हुँदैन। 6मा चाहिँ फिक्समा जान्छु। अब सो फिक्सको काम चाहिँ के हो भनेर अब हामी बुझ्छौँ। यसमा 0 to 9 भनेर देखाउँछ। सपोज म 2मा गएँ, अब जस्तै 4 डिभाइडेड बाई 2 गर्दा 2 हो नि त एन्सर, तर यसले फिक्समा गइसकेपछि डेसिमल पछाडिको दुईटा पनि देखाउँछ कि 2.00। 5 डिभाइडेड बाई 3 गऱ्यो भने डेसिमल पछाडिको दुईटा आउँछ। एसटी प्रेस गरौँ त, डेसिमल पछाडिको दुईटा। त्यसै गरी 5000 डिभाइडेड बाई 3 गऱ्यो भने डेसिमल पछाडिको दुईटा मात्रै आयो है। यदि मैले सिफ्ट सेटअपमा फिक्समा गएर चारवटा गरेको भए डेसिमल पछाडिको चारवटा देखाउँछ। जस्तै 50 डिभाइडेड बाई 3 गऱ्यो भने अब डेसिमल पछाडिको चारवटा देखायो है। जेनरली हामी नर्मल मोडमा राखिरहेको हुन्छौँ, तर कुनै केसमा हामीलाई स्पेसिफिक केसमा फिक्सको पनि युज हुनसक्छ, त्यो केसमा हामी फिक्समा पनि राख्छौँ। जस्तै डेसिमल पछाडिको मलाई तिनवटा मात्रै चाहिरहेछ भने क्यालकुलेटरलाई फिक्स मोडमा राख्नु पर्यो। अहिले क्यालकुलेटरमा माथि हामी फिक्स भनेर देख्न सक्छौँ, त्यसै गरी रेडियन भनेर देख्न सक्छौँ। डिग्रीमा लग्नको लागि 3मा जाने, डिग्रीमा गयो। अब फिक्सलाई चाहिँ कसरी हटाउने त भन्दा सिफ्ट सेटअपमा जाने अनि 8मा नर्मल भनेर छ, यसमा 1 र 2 अप्सन देखाउँछ। 1मा गए पनि हुन्छ, 2मा गए पनि हुन्छ। म 2मा गएँ है। अब 4 डिभाइडेड बाई 2 गरौँ त फिक्स हट्यो नि हैन। त्यसै गरी 5 डिभाइडेड बाई 3 गरौँ त फिक्स हट्यो, सबै देखाइदियो हैन। अब नर्मल 1 र 2 को फङ्सन चाहिँ के हो भनेर हेरौँ। 8मा नर्मलमा 1 र 2 छ, अघि म 2मा गएको थिएँ नि। जस्तै 1मा गयो भने 5 डिभाइडेड बाई 3 गर्दा यो खासै केही फरक होइन, उस्तै त हुने होइन। तर यदि सानो नम्बरको केसमा 1 डिभाइडेड बाई 1000 भयो भने यसले चाहिँ एसटी प्रेस गर्दा 10 को पावर माइनस यसरी देखाइदिन्छ। तर नर्मलमा यो 2ले चाहिँ त्यस्तो देखाउँदैन। 1 डिभाइडेड बाई 1000 गर्दा एसटीमा गयो भने 0.001 यसरी देखाउँछ है। सो यसमा खासै त्यस्तो धेरै फरक भएन नर्मल 1 र 2मा। अब हामी साइन्टिफिक नोटेसनको बारेमा हेरौँ। त्यसको लागि सिफ्ट सेटअप 7मा चाहिँ साइन्टिफिक नोटेसन छ, 0 टु 9 भनेर देखाउँछ। सपोज म 4मा गएँ, अब मैले 2000 यसरी सपोज कुनै नम्बर राखेँ, ठुलो नम्बर है। अब इक्वल्स टु गरिदिएँ भने हेरौँ त यसरी देखाउँछ कि 2.000 इन्टु 10 को पावर 5। मैले 4मा राखेको हुँदा यसरी 1 2 3 4वटा देखायो। 5मा राखेको भए के हुन्थ्यो हेरौँ है। सिफ्ट सेटअप 7मा साइन्टिफिक नोटेसन 5मा गएँ, अब 200 राख्छु, इक्वल्स टु गर्छु, 1 2 3 4 5वटा देखायो हैन। सो साइन्टिफिक नोटेसनको काम चाहिँ यस्तो हो। त्यसै गरी 1 डिभाइडेड बाई यस्तो गरिदियो भने पनि अनि एसटी प्रेस गर्यो भने यसरी 1 2 3 4 5 यसरी देखाउँछ कि। अब नर्मलमा जानु पर्यो भने कसरी जाने त? साइन्टिफिक भनेर देखाइरहेछ माथि। सो त्यसको लागि अब किन हामी जानुपर्छ त नर्मलमा भन्दा, अब नर्मल यस्तो केसमा हामी यस्तो क्यालकुलेसन गर्दै गर्दा यसरी देखायो भने त अलि कन्भिनियन्ट भएन नि त। अनि यो चेन्ज गर्नको लागि चाहिँ सिफ्ट सेटअपमा जाने, 8मा नर्मलमा जाने, 1मा जाँदा नि हुन्छ, 2मा जाँदा पनि हुन्छ। म 2मा गएँ, अब साइन्टिफिक भनेर हटाएँ। 4 डिभाइडेड बाई 2 गर्दा अब डाइरेक्ट 2 देखाउँछ। सो यसरी चाहिँ हामीले सेटअपको बारेमा यसरी युज गर्न चाहिँ सिक्नुपर्छ हैन। किनकि हामीले इन्ट्रान्सहरूमा पनि क्यालकुलेटर युज गरेर कतिपय केसमा एन्सर निकालिरहेको हुन्छौँ नि त। सो त्यो डिग्री मोडमा राख्न, रेडियन मोडमा राख्न चाहिँ सिक्नुपर्छ। सो यो पार्टमा हामी यति नै गर्छौँ।